अब यसलाई चाहिँ समाउनु चाहिँ गइरहेको छु। अनि यो सर्प चाहिँ यस्तो यो चाहिँ काचुलीको सहायताले चाहिँ हिँड्ने गर्छ। यो चाहिँ चिसो चाहिँ हुन्छ है, जाडो महिनामा चाहिँ चिसो हुन्छ, गर्मी महिनामा चाहिँ चिसो हुँदैन। 9-10 फिट जति चाहिँ लामो छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमडा हो र अहिले चाहिँ जाडो महिना छ र आज माघको कति गते हो थाहा छ? आज माघको चाहिँ 25 गते हो र प्रायः जस्तो जाडो महिनामा चाहिँ सर्पहरू चाहिँ घाम ताप्नलाई चाहिँ निस्किरहेको हुन्छ र यहाँनिर पनि घाम ताप्नको लागि चाहिँ अजिङ्गर सर्प चाहिँ निस्केको रहेछ र प्रायः जस्तो चाहिँ यो यस्तो सामानहरू चाहिँ राखेको ठाउँमा चाहिँ सर्पहरू चाहिँ बसिरहेको हुन्छ र नजिकै चाहिँ एकदमै ठुलो जङ्गल छ र एकदमै झाडीहरू पनि छ र त्यही भएर चाहिँ प्रायः जस्तो यो सर्पहरू चाहिँ यस्तो ठाउँमा चाहिँ बस्छ र घाम ताप्नको लागि चाहिँ निस्किन्छ। र अब सर्प चाहिँ यहीँनिर देखिरहेछ, हेर्नु होला, यो चाहिँ अजिङ्गर सर्प रहेको छ। सर्पको चाहिँ पुच्छर देखिरह र यहाँनिर चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो माटो चाहिँ एकदम चिप्लो चिप्लो चाहिँ छ, यानि कि यो सर्प चाहिँ यसमा चाहिँ धेरै दिनदेखि चाहिँ बसिरहेको रहेछ र प्रायः जस्तो चाहिँ घाम ताप्नलाई चाहिँ निस्किरहेको हुन्छ। र यो सर्प चाहिँ के गर्दाखेरि देखा परेको भाइ?
हजुर, यो यता यहाँ खेततिर आउँदाखेरि यसो
यो चाहिँ हटाउनु पर्यो। अब सर्प चाहिँ यिनीहरू रहेछ, यसले चाहिँ टाउको चाहिँ यहाँनिर चाहिँ निकालेर चाहिँ बसेको छ। र प्रायः जस्तो यो मकैको ढोरहरू राखेको ठाउँमा, यस्तो सामानहरू राखेको ठाउँमा, काठहरू राखेको ठाउँमा चाहिँ सर्पहरू चाहिँ बसिरहेको हुन्छ र जाडो महिनामा चाहिँ अजिङ्गर सर्पहरू र गोबर सर्पहरू चाहिँ घाम ताप्नलाई चाहिँ बाहिर निस्किन्छ। त्यस्तो बेलामा चाहिँ यस्तो सामानहरूमा चाहिँ डाइरेक्ट हात लानु हुँदैन, नत्र चाहिँ सर्पले चाहिँ टोक्न सक्छ। यसको विष हुँदैन, यो चाहिँ विष नभएको सर्प हो। यसले टोक्यो भनेदेखि चाहिँ घाउहरू चाहिँ हुन्छ, तर यसले टोकेर चाहिँ मान्छे मर्ने हो नि त्यस्तो चाहिँ हुँदैन। र हेर्नु होला, यो सर्प चाहिँ यहाँनिर चाहिँ बसिरहेछ। र यसले चाहिँ सुवा सुवा पनि गइरह र यो चाहिँ अब बाङ्गो टिङ्गो भएको छ, यो चाहिँ झम्टिने मुडमा चाहिँ छ। यो सर्पले चाहिँ सुवा सुवा गइरहेको छ। म तपाईँहरूलाई चाहिँ एकचोटि यसको आवाज सुनाउने छु। यसको आवाज सुन्नु होला है, कसरी आवाज दिन्छ यसले। तपाईँहरूले चाहिँ यसको आवाज सुनिहाल्नुभयो होला। यसले चाहिँ सुवा गरेर चाहिँ आवाज चाहिँ निकाल्छ। र फेरि एकचोटि म तपाईँहरूलाई चाहिँ यसको चाहिँ आवाज सुनाउन चाहिँ गइरहेको छु, एकचोटि राम्रोसँग सुन्नु होला।
यो चाहिँ कुन जातको, कुन प्रजातिको साँप हो?
तपाईँहरूले चाहिँ सुनिहाल्नुभयो। मैले चाहिँ यसको चाहिँ आवाज सुनाउन चाहिँ खोजेको थिएँ तपाईँहरूलाई। यो सर्प चाहिँ यसरी चाहिँ कराउँछ, यसको छेउछाउमा पुग्यो भने चाहिँ। र यसलाई चाहिँ अब म बाहिर निकाल्न गइरहेको छु। सर्प चाहिँ खासै ठुलो रहेनछ, सानै छ। अनि अर्को कुरा चाहिँ के भनेदेखि यो गाउँमा चाहिँ एकदमै धेरै चाहिँ अजिङ्गर सर्प पाउँदो रहेछ। केही दिन अगाडि एकै ठाउँमा दुईवटा, त्यसपछि एउटा र त्योभन्दा अगाडि पनि एउटा भेटिएको थियो। यो गाउँबाट चाहिँ 4-5वटा चाहिँ भेटिसक्यो र योसम्म चाहिँ अहिलेसम्म 6वटा जति चाहिँ भइसकेको छ।
र यो सर्पलाई चाहिँ चलायो भने चाहिँ यस्तो चाहिँ आवाज चाहिँ दिन्छ। र यसले चाहिँ यो बाङ्गो टिङ्गो पर्नु भनेको चाहिँ यसले चाहिँ झम्टेर चाहिँ टोक्न खोजेको हो है। हेर्नु, यसरी चाहिँ यसले चाहिँ झम्टेर चाहिँ टोक्छ। यो सर्पले चाहिँ यतातिर चाहिँ सबै मारेर चाहिँ एकदम चिल्लो बनाएको रहेछ। र यसलाई चाहिँ म बाहिर निकाल्न गइरहेको छु। अब एकचोटि यो सर्प चाहिँ राम्रोसँग देखाइदिनु होला। यो सर्पले चाहिँ यसरी चाहिँ अट्याक गर्ने गर्छ। अब यसलाई चाहिँ म चाहिँ समाउन गइरहेको छु र कतिजनाले चाहिँ खाली हात किन सर्पलाई चाहिँ समातेको, पन्जा लाउनु पर्छ भन्नुहुन्छ। यो चाहिँ एकदमै गलत कुरा हो। नयाँ मान्छेहरूले चाहिँ पन्जा लगाउँदा चाहिँ राम्रो हुन्छ। म चाहिँ एकदम पुरानो भएको भएर पन्जा लगाएर चाहिँ सर्प समाउन जाँदाखेरि चाहिँ सर्पले चाहिँ मान्छेको चाहिँ मुखै समातेको पनि तपाईँहरूले चाहिँ देख्नुभयो होला सायद फेसबुकहरूमा। त्यही भएर यो चाहिँ नजान्ने व्यक्तिको चाहिँ काम होइन, यो चाहिँ एकदमै खतरनाक काम हो। पन्जा लगाउँदैमा चाहिँ सर्पको टोकाइबाट चाहिँ बचिँदैन है। त्यो पन्जा लगाउँदाखेरि पनि सर्पले चाहिँ टोक्न सक्छ, पन्जामा सर्पले चाहिँ दाँत गाड्न सक्छ। यसले चाहिँ यसरी चाहिँ झम्टेर चाहिँ अट्याक गर्छ र यसलाई चाहिँ समाउनलाई चाहिँ एकदमै गाह्रो पर्छ। यसलाई चाहिँ म अब समाउन गइरहेको छु र मेरो चाहिँ सर्प समाउने तरिका चाहिँ बेग्लै छ। अनि सर्पले चाहिँ आँखा देख्छ है। त्यो आँखा नदेख्ने भए त्यो आँखा के को लागि दिएको त? सोको लागि त पक्कै पनि होइन, होइन? आँखा देख्छ, आँखा नदेख्ने भन्ने हुँदैन। कुनै कुनै तपाईँले कुरा गरिहाल्नु भयो, करेट सर्पले चाहिँ दिउँसो चाहिँ आँखा हेर्नलाई चाहिँ सक्दैन। दिउँसो उसलाई चाहिँ यो घाम आँखामा पऱ्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर करेट सर्पले चाहिँ दिउँसो चाहिँ मुख लुकाउँछ है। अब यसलाई चाहिँ समाउनु चाहिँ गइरहेको छु। हेर्नु होला, यो सर्प चाहिँ मेरो हातमा चाहिँ आइसकेको छ। अनि यो सर्प चाहिँ यस्तो यो चाहिँ काचुलीको सहायताले चाहिँ हिँड्ने गर्छ। यो चाहिँ चिसो चाहिँ हुन्छ है। जाडो महिनामा चाहिँ चिसो हुन्छ, गर्मी महिनामा चाहिँ चिसो हुँदैन। यसरी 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 समाउनु यसरी। यो चाहिँ मोटामोटी चाहिँ 9-10 फिट जति चाहिँ लामो छ। र यो चाहिँ अब यसलाई चाहिँ अब हालौँ झोलामा। झोला दिनु त मेरो त्यो सर्प हाल्ने झोला। त्यो होइन, त्यो होइन, त्यो होइन।
यो कालो चाहिँ।
भयो, भयो, भयो। यो चाहिँ मोटामोटी होला यो 10-11 किलो जतिको चाहिँ छ यो। यो 10-11 किलो उस्तै पऱ्यो भने 12 किलोसम्म होला यो, त्योभन्दा चाहिँ कम छैन, एकदम भारी छ। यसलाई चाहिँ अब पहिला बन्द गर्न गइरहेको छु म। यसलाई वेट गर्नुपर्छ है, किनभने हामीले पहिला एकचोटि समातेको के अरे 25 किलो, एउटा 10 किलो र एउटा चाहिँ 7.5 किलोको थियो। अब यो कति किलोको छ यो चाहिँ वेट गरौँ। अनि यो चाहिँ अजिङ्गर सर्प हो। यसले चाहिँ मान्छेलाई चाहिँ कुनै पनि किसिमको चाहिँ अट्याक गर्दैन। यसले चाहिँ मान्छेलाई सकेसम्म टोक्नै खोज्दैन होइन, किनभनेदेखि मान्छे चाहिँ यसको आरा होइन। यसले चाहिँ आफ्नो खानेकुरा आफ्नो आरालाई मात्रै अट्याक गर्छ। त्यही भएर चाहिँ यो सर्पसँग चाहिँ डराउनु पर्दैन। यस्तो सर्पहरू चाहिँ देखा पऱ्यो भने नजिकैको वन कार्यालय अथवा प्रहरी कार्यालयमा चाहिँ खबर गर्नुहोला। र यसलाई चाहिँ वेट गर्नेछौँ। वेट गरेर तपाईँहरूलाई यसको वेट देखाउनेछौँ र यसलाई चाहिँ लगेर चाहिँ मानव बस्तीभन्दा पर जङ्गलमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ।
ओइ लाताले हान्नु उहाँले लाताले हानेर देखेर ऊ पनि लातै हान्नु जान्थ्यो। अघि लाताले हानेर यसो यसो गरेर टोक्छ नि फेरि।
जाउँ। अघि भर्खर समातेको चाहिँ अजिङ्गरको चाहिँ वेट निकाल्न चाहिँ गइरहेका छौँ। अब हामी कति किलो छ भनेर। र मैले चाहिँ कति अन्दाज गरेको थिएँ अघि, 12 किलोभन्दा कम छैन भनेको थिएँ होइन, 11-12 किलोभन्दा कम छैन।
छोड आज ल। 12 किलो। अलि कति हो?
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ 12 किलो 180 ग्राम।
12।
क्यामेरामा किन देखिएन,
12 180।
देखिरहेको छु त।
किन चलेको यस्तो
स्क्यानर जस्तो पो चलिरहेको।
खोइ।
है? दर्शकबिनहरू, अघि भर्खर रेस्क्यु गरेको चाहिँ बारीबाट चाहिँ उद्धार गरेको चाहिँ अजिङ्गर सर्पलाई चाहिँ छोड्नलाई चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज आधाभारमा चाहिँ आइसकेको छु र तपाईँले उहाँलाई पनि चिन्नुभएकै छ यदि आधाभारतिर आउनुभएको छ भनेर। उहाँ चाहिँ रञ्जित सर हुनुहुन्छ। र अब चाहिँ म ढिलो नगरिकन चाहिँ अजिङ्गर सर्पलाई चाहिँ छोड्न गइरहेको छु। र यो चाहिँ 12.5 किलो के अरे 12 किलो 200 ग्रामको चाहिँ अजिङ्गर सर्प छ।
यो त धेरै वजन गर्छ यो।
धेरै भारी छ कि
बाफ, वजन गर्छ बहुत लेकिन ओ यो त टन
घाम लाग्यो नि त सबै।
हेर्नु होला, अजिङ्गर चाहिँ निस्किसकेको छ र यो चाहिँ एकदमै टोक्ने मुडमा चाहिँ छ।
ए डराउँछ होला है।
यो सर्प चाहिँ यहाँबाट चाहिँ भाग्नलाई चाहिँ मानेन, यसलाई चाहिँ अलिकति उतै लगेर छोडिदिनु पाए हुन्थ्यो।
जो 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 साइकल हो बाबा। फाजिल
युनिकालाई बाघ समाउने बेलामा लगिन्छ के गर्दा?
यसलाई चाहिँ जङ्गलतिरै
अस्ति त्यो बाबालाई कति थिएन त्यो।
जाडो पनि थियो नि त होइन? अस्ति पनि बाबाले समातेको
हामी कहाँ चार पाँचजनाले समात्दा पनि त्यो झन् ठुलो थियो नि अस्ति त्यो अफिसको।
होइन।
ल्यायो।
जा जा जा।
अब जान्छ।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ जङ्गलतिर चाहिँ जाने विचारमा चाहिँ छ।
वैज्ञानिकले रेल आविष्कार गरेको यसैलाई हेरेर हो।
खोइ त्यहाँ उ गऱ्यो भने आउँछ।
यसको छाला छैन, त्यो बेल्ट
छल्ला के हुन्छ
दाइ
हुन्छ, यसको दबाई हुन्छ।
अलि यता, अलि यता।
निकाल्नु दिएको छैन बाबाले।
ए नहिँड नहिँड, हिँड्दैन अहिले फेरि।
हिँडेपछि त बन्द भयो।
नि।
डेली
यो डढेलो लागेको बेला चाहिँ भुइँतिर झाडीतिर भयो भने चाहिँ मर्न नि सक्छ। अब कतै रुखको दुलोभित्रतिर माटोभित्र बसेको बेला चाहिँ बाँच्छ, कि त रुखमाथि चढेर पनि ज्यान बचाउँछ यिनीहरूले डढेलोमा। त्यही डढेलो लागेको बेलामा यिनीहरू चाहिँ भागेर चाहिँ गाउँघरतिर चाहिँ गइरहेको हुन्छ कि
पुच्छर समातेर गएर
कस्तो यस्तो यस्तो इन्जिन जस्तो हलिरहेको छ कि रेलको होइन।
पुरै जान समातेर के काम।
ल अब स्पिड लियो है, पिकअप लियो। ल ल ल, तपाईँको यात्रा शुभ रहोस्।
यसलाई बाघले पनि खाइदिन्छ होला छिटो।
खान्छ है।
खान्छ नि। उहाँनिर तल त्यो पत्लाको लिकभन्दा तल एकचोटि मारेको थियो त बाघले, तपाईँहरूले थाहा पाउनु भएन?
सुनेको थिएँ।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।